नेपाल वन निगम लिमिटेड कोशी प्रदेशको मातहतमा रहेको झण्डै 2000 क्यूबिक फिट काठ कुहिएर जंगलमै खेर जाने अवस्थामा पुगेको छ। समयमा टेण्डर ननिकालिएको र कर्मचारीहरूको लापरवाहीका कारण लाखौं मूल्य बराबरको काठ कुहिएको हो।
काटान गरिसकेपछि समयमा लिलाम ननिकाल्ने, समयमा नबेच्ने, त्यसले गर्दाखेरि काठ कुहेर बिग्रिरहेछ।
यहाँको काठ निर्यात गर्नेमा चाहिँ तपाईँको 100% भन्सार लगाइन्छ, विदेशी काठ आयात गर्नेमा चाहिँ तपाईँको 5% सफ्टवुडलाई 10% हार्डवुडलाई भन्ने छ क्यारे। अब यस्तो पोलिसी क्रिएट गरेर चाहिँ तपाईँको यहाँको काठलाई चाहिँ जङ्गलमै सडाएर यहाँको राजस्व गुमाइरहेको छ।
सुनसरी डिभिजन वन कार्यालयको रामधुनी स्थित कुमरखत घाट गद्दी स्थलमा राखिएको यो काठको धाङको अवस्था हेर्नुहोस् त। वर्षौंदेखि धाङ लगाएर यत्तिकै छारिएपछिको अवस्था हो यो। राष्ट्रिय वनबाट कटान मुछान हुँदा नेपाल वन निगम लिमिटेडको भागमा परेको नरम जातको काठ लामो समयसम्म बिक्री नगरिँदा मक्किएर धुलो पिठो हुने अवस्थामा पुगेको हो। यस ठाउँमा रहेको दुईवटा धाङहरूको अवस्था उस्तै छ। निगमको तथ्याङ्क अनुसार नरम प्रजातिको यो काठ आर्थिक वर्ष 2074-75 सालमा कटान भएको हो। यस ठाउँमा 269 क्यूबिक फिट काठ भएको 36 थान गोलियाहरू छन्। सरकारी मूल्य अनुसार यहाँको काठको मूल्य 90,000 रहेको छ। यहाँ मात्र नभई मोरङ उर्लाबारीको जरायोडोल घाट गद्दी स्थलमा समेत यही अवस्थाको अरू पनि धाङ छ। त्यहाँ 1651 क्यूबिक फिट काठ सहितको 115 थान गोलियाहरू पनि मक्किएको अवस्थामा छ। त्यहाँ रहेको काठको मूल्य 5,20,000 बढेको छ। दुवै स्थानका काठहरूको मूल्याङ्कन गर्ने हो भने निगम मातहतको 6,10,000 बढी मूल्यको काठ बिक्री हुन नसक्ने गरी धुलो पिठोको अवस्थामा छ। यो अवस्थाले गर्दा राज्यले लाखौं मूल्य बराबरको क्षति बेहोर्नु परेको छ। समयमा निलामको टेण्डर ननिकालिएकाले काठहरू कुहिएको वन पैदावार व्यवसायीको दावी छ।
काटान गरिसकेपछि समयमा लिलाम ननिकाल्ने, समयमा नबेच्ने, त्यसले गर्दाखेरि काठ कुहेर बिग्रिरहेछ। राजस्व नआउँदाखेरि सरकारलाई पुरै नोक्सान छ नि, तर कर्मचारीको तलबमा त केही फरक पर्दैन। जबकि हामीले यस्ता कुरा पटक पटक उठाएका छौँ कि जति पनि काठ ढुवानी भएर घाटगद्दीमा आउँछ यसको टाइम तोकिदिनुपर्छ, 1 महिनाभित्र लिलाम गर्ने कि 3 महिनाभित्र लिलाम गर्ने कि त्यो समयभित्र लिलाम गरेन भने सम्बन्धित कर्मचारीलाई कारवाही गर्नुपर्छ। त्यो व्यवस्था भयो भने मात्रै यो टुङ्गो लाग्छ, नभए टुङ्गो लाग्न सक्दैन।
देशको काठ जंगलमै कुहाउने बिचौलियाहरूको रणनीतिका कारण यस्तो अवस्था आएको व्यवसायी बताउँछन्। त्यति मात्र नभई आल्मुनियम, युपीभीसी र विदेशी काठ आयात गर्ने बाटो सहज बनाउने षड्यन्त्र अनुरूप स्वदेशी काठ निर्यात गर्दा 100% भन्सार लगाइएको, तर विदेशी काठ भित्र्याउँदा नरम काठमा 5% र कडा काठमा 10% शुल्क मात्र राखिएको व्यवसायीको भनाइ छ।
46-47% भूभाग जङ्गल भएको देश हो, तर विडम्बना के छ भने कानुनी जटिलता थपेर नेपालको काठ जङ्गलमै सडाएर यहाँ विदेशबाट आल्मुनियम, युपिभिसी र विदेशी काठ आयात गरिन्छ। अनि यहाँको काठ निर्यात गर्नेमा चाहिँ तपाईँको 100% भन्सार लगाइन्छ, विदेशी काठ आयात गर्नेमा चाहिँ तपाईँको 5% सफ्टवुडलाई 10% हार्डवुडलाई भन्ने छ क्यारे। अब यस्तो पोलिसी क्रिएट गरेर चाहिँ तपाईँको यहाँको काठलाई चाहिँ जङ्गलमै सडाएर यहाँको राजस्व गुमाइरहेको छ।
उता निगमको विराटनगर कार्यालयले भने 60% सम्म मूल्य घटाएर टेण्डर निकाल्दा समेत व्यापारीले ती काठहरू खरिद नगरेका कारण नासिएको दावी गरेको छ।
त्यो समयको कार्यालय प्रमुखले किन कारवाही गरेन भन्ने मैले हेरेँ, फाइलहरू हेरेँ, उहाँहरूलाई पनि दोष दिने ठाउँ पनि देखेन। धेरैपल्ट सूचना निकालेको छ लिलामको लागि। मूल्य घटाएर गर्दा पनि लिलाम गर्दा पनि नबिक्री भएर रहेको काठ मात्रै हो, काठ उठाउने काठ व्यवसायीले नै हो। हामीहरूले अहिले नयाँ नियमावली अनुसार चाहिँ नेपाल वन निगमले कुनै पनि गोलिया काठहरू लिलाम गर्न पाउँदैन।
मोरङ सुनसरीको जंगलमा मात्र नभई देशभरिको जंगलमा लाखौं क्यूबिक फिट काठ कुहिएर खेर जाने अवस्थामा रहेको बताइएको छ।
विभिन्न कारणहरूले मुलुक पछि परिरहेको बेला यसरी देशले, सरकारले, राज्यले करोडौं क्षति सहनु दुर्भाग्यपूर्ण छ। यसतर्फ सम्बन्धित सबैको ध्यान पुगोस्। नवीन कर्ण, रामधुनी नगरपालिका 7।